हामी चाहिँ घरदेखि ब्राम्ली गो स्टेसनमा आयौँ। अनि त्यसपछि स्टेसनमा आएपछि 2 मिनट थियो गो ट्रेन हिँड्नको लागि। कुद्दै कुद्दै गयौँ, कस्तो गाह्रो भयो सास फेर्न पनि। ठ्याक्कै पुगेपछि ढोका बन्द भयो, 10 सेकेन्डले छुटो गयो, कुरेन।
10 सेकेन्डले छुटो।
अनि त्यसपछि फेरि हामीले अरू गाडीको अप्सन हेऱ्यौँ। अनि त्यसमा चाहिँ यो चाहिँ हम्बर कलेजसम्मको, ऊ त्यहाँ रहेछ हम्बर कलेज भन्ने, अनि यहाँसम्मको एउटा गाडीमा चढेर आयौँ। अब यहाँबाट अर्को गाडी किपलिङ स्टेसन पुगिँदो रहेछ। अनि किपलिङ स्टेसनबाट अर्को गाडीमा चढेपछि चाहिँ हाई पार्क चेरी ब्लसम भन्ने ठाउँभन्दा 1.8 किलोमिटर टाढा पुगिँदो रहेछ। अनि 1.8 किलोमिटर हिँडेपछि मात्रै हाई पार्क चेरी ब्लसममा पुग्छौँ हामी। यति फेरि खिचेको छु मैले, राम्रोसँग भनिनँ।
हामी चढ्ने गाडी चाहिँ आइपुग्यो।
हामी चढ्ने गाडी आइपुग्यो। अब चाहिँ हामी सबवे चढिसकेका छौँ। यो चाहिँ माटो मुनि हिँड्ने ट्रेन हो, त्यही भएर यसलाई सबवे भनिन्छ। र यहाँ चाहिँ हरेक स्टेसनमा यसरी नाम लेखिदिएको हुन्छ, प्यासेन्जरलाई सजिलो होस् ठाउँको नाम कुन हो भनेर थाहा पाउनको लागि। यो चाहिँ हाम्रो लास्ट गाडी हो आजको लागि।
यो चाहिँ हाम्रो नेपालमा मेला लागे जस्तो हुँदो रहेछ यहाँ चेरी ब्लसम हेर्न आउनेको चाहिँ। अभिनव मेला लागे जस्तो छ त,
अनि जाडो जाडो पनि रहेछ हौ,
चिसो चिसो रहेछ। अनि खोइ त अनि हाई पार्क भनेर लेखेको छ त्यहाँ, अनि फुल फुलेको त केही पनि छैन त। जङ्गल मात्रै छ त।
स्क्याम भयो है क्या।
राम्रो मान्छे पनि कति हुनु बिनु। म यति धेरै मान्छे क्यानाडा आएपछि देखेकै थिइनँ बिनु।
मलाई चाहिँ के जस्तो लाग्यो हाम्रो कन्काई माईमा माघे सङ्क्रान्तिमा मेला लाग्थ्यो क्या, अनि ठ्याक्कै त्यस्तै मेलामा यसरी हुन त यहाँभन्दा त कहाँ हो कहाँ धेरै मान्छे हुन्छन्, र पनि त्यहीवाला भाइब्स आइरहेछ, मेला होला यहाँ जस्तो लागिरहेछ। देखाइदिन मान्छे कति धेरै मान्छे। फेरि यो अब हाम्रो नेपालको प्रोग्रामहरूमा, कन्सर्टहरूमा, मेलाहरूमा चाहिँ सबै नेपाली नेपाली हुन्छ भने यहाँ चाहिँ विभिन्न प्रजाति भन्छ, के भन्छ,
पिकनिक स्पट जस्तो क्या हाम्रो विभिन्न देशका विभिन्न सोसाइटीबाट।
विभिन्न देशका विभिन्न सोसाइटीका मान्छेहरू देखा पर्छन्।
भन न भन,
भने आएन जे प्रजाति भने अनि हाँस उठ्यो क्या आफूलाई, के हो प्रजाति भनेर।
के भयो बिनु, किन निराश भएको?
स्क्याम भयो है, स्क्याम भयो। टिकटकमा देखेर आएको, यस्तो राम्रो देख्यो टिकटकमा, पुरै यो पुरै पार्कै चेरी नै चेरी जस्तो देखेको थियो। जम्मा 10वटा रहन्, 10वटा पनि सबै 10वटा रुखमा एक एकवटा ग्रुपले ढाकेर बसिरहन्, सबै फोटो खिच्ने, टिकटक बनाउने, नाच्ने, गाउने। हामीले त यो हेर्न त के नजिक गएर हेरेर नदेखे नपाइने रहेछ। मान्छे छन् करोडौँ, रुख रहेछ 10वटा। अनि यो भिडियो कतिखेर खिच्नु, यो बिचरा रुख नपाएर बिचरा बिरुवामा भिडियो फोटो खिच्दै, बिरुवामा फोटो खिच्दै।
यो साइडमा चाहिँ अलिकति धेरै रहेछ,
यहाँ यता फर्काउनु फर्काउनु क्यामेरा। अब मैले खिच्न पाएको चाहिँ यही एउटासँग हो, यो खाली रहेछ, अरू चाहिँ प्याकम प्याक छन्। म चाहिँ यहीसँग पाउँछु। यस्तो हुन्छ देखाइदिन नजिकै ल्याएर,
राम्रो साह्रै राम्रो हुँदो रहेछ।
साह्रै राम्रो, साह्रै राम्रो। अरू ठाउँ पनि हो कि साँच्चीकै यति नै हो? म त छक्क परेँ हौ। बेबे
त्यो चेरीमा पो खिच्नुपर्छ त, यतिकै पोज दिएर हुन्छ चेरी चिसा।
चेरी सबै ढाकिरह नि त, चेरी आउँदैन, सबैको अनुहार आउँछ। बरु यहाँ म एक्लै छु, म यहाँ एक्लै छु, यहीँको खिच्दिनँ न फोटो।
त चेरीमा जाऊँ न त, चेरीमा जाऊँ ल। फोटो खिच्दिनु, कस्तो निकालिदिनु?
राम्री अब हुन त छु र पनि अब भर्सक अझै धेरै निकाल्ने कोसिस गर्छु।
अझै धेरै राम्रो हो,
मेरो सुन्दरता अझै धेरै गाडिँदै आओस् क्या, गाढा हुँदै आओस्।
खतरा निकालिदिन्छु है त।
ओके,
जाऊ त भिडभाडतिर पनि जाऊ न, नअल्झ न, हिँड न उता उता, उताबाट हिँड, मान्छेहरूतिर हिँड।
फोटो खिचिराख न।
के गर्न आएका यिनीहरू?
कति राम्रो देखिएको।
राम्रो त त्यो मुकुट जस्तो त्यस्तै देखिन्छ नि।
कपाल पन्साउ न।
के होला यो
कस्तो लाग्यो बिनु तिमीलाई पार्क?
पार्क भन्दा मलाई त यिनीहरू पो मन पर्यो। मलाई नि माग्दिनँ न एउटा टाउको, एउटा तपाईँ चाहिँ मागेर एउटा लाउनु त।
मास्क किन
तपाईँलाई हेर्दा हेर्दा वाक्क लागिसक्यो। अब एउटा चेन्जेस आउनु पर्यो क्या एउटा तपाईँमा।
खिच्ने फोटो?
पछाडि मान्छे चाहिँ भन्नै पर्छ भिडियो खिच्दाखेरि, नभए ढसेर sorry oh my god sorry oh my god sorry भन्नुपर्छ।
अनि हजुरहरूलाई कस्तो लागिरहेको त हाई पार्क?
डबल पछाडि मान्छे
यो चाहिँ टोरन्टो छेउमा रहेछ, ठिकै छ।
यस्तो हो, पार्क भनेको सबै उस्तै हुन्छ। पहिलो कुरो हामी चाहिँ खासमा अब यो चेरीको बोट हेर्न आएको। अब खतरा तरिकाले फुलेको छ जस्तो देखायो टिकटकमा। यो टिकटकमा कुन चाहिँले हाल्यो, खोजेर रिपोर्ट गरेर त्यसलाई ब्लक गरेर फेरि अनब्लक गरेर फेरि ब्लक गरेर 10 चोटि ब्लक गरिदिन्छु त्यसलाई म। त्यसले मलाई आज स्क्याम गर्यो
त्यसको भन्दा पनि ठिकै छ त, राम्रै छ त बिनु, मलाई राम्रै लाग्यो।
होइन नि। अझ कस्तो खतरा देखाएको थियो कि, अति नै देखाएको थियो कि, त्यही भएर तपाईँलाई कर गरेर लिएर आएको
भिडियोग्राफी पनि अनुसार पनि हुन्छ। अब एकचोटि हामी उतातिर जङ्गलतिर जाउँ, उता जङ्गलकोतिर पनि एउटा ऊ रहेछ, जङ्गलतिर जाऊँ न त।
हो। जाउँ न त, अब हाम्रोतिर भए पानीपुरी हुन्थ्यो, चटपटे हुन्थ्यो, यहाँ कति मजा आउँथ्यो होइन? छैन यहाँ।
फोटो चाहिँ कति खिच्नु परेको बिनु?
होइन, मैले यस्तो गरेर
ल चेरी यता छ, यतातिर छ चेरी चाहिँ, अब उसलाई जानुपर्छ खिच्न यता।
त्यहाँ ठाउँ कहाँ छ?
यहाँ आउन, कस्तो राम्रो देखेको तिमीलाई आउँदा।
राम्रो देखिएर के ठाउँ खै?
अहिलेसम्म हामी जहाँ थियौँ त्योभन्दा उतापट्टि धेरै मान्छेहरू गएर फर्केर आइराखेको देख्यौँ, बा उतापट्टि पनि राम्रो छ कि भनेर हामी फेरि उतातिर जाँदैछौँ। सबै मान्छेहरू गएर फर्केतिर अनि जाँदैतिर चाहिँ यता चाहिँ हाम्रो नेपालको जस्तै जङ्गल रहेछ, ठुलो जङ्गल।
हाम्रो माईखोलाको जङ्गल, माईखोला सेम माईखोला
जहाँ जे देखे पनि हाम्रो झापा, हाम्रो माईखोला, हाम्रो बिर्तामोड जे पनि।
हो त। तपाईँहरूको रामपुरमा छ यस्तो? कहाँ गएका हुलहरू, कहाँ जानलाई हिँडेका हुन्? चुप लागेर घरमा बस्नु नि, हामीलाई जान दिनु। स्क्याम भनिहालेँ अघि, तर होइन रहेछ, अर्को ठाउँ रहेछ त्यहीँदेखि अलिकति भित्र। कस्तो राम्रो रहेछ यता चाहिँ। अघि जे जे पनि मैले आवेशमा आएर जे जे शब्दहरू मुखन बिन्द्रीबाट निकालेँ, मुखा र वृन्दबाट निकालेँ, मलाई माफ गर्नु होला, म क्षमा प्रार्थी छु।
मुखारबिन्द
यो हो रहेछ क्या, यो हो रहेछ असली।
राम्रो रहेछ त बिनु, उता ताल पनि रहेछ नि त। ए लेक रहेछ नि त तल, ऊ तल हिँड सिधै हिँड, पर्छ हिँड न।
ऊ हेर्नु न हाम्रोबाट छेउ।
That one.
भयो। क्वाक क्वाक, कस्तो मजाले कराएको है चरा, क्वाक क्वाक।
यही चरा हो कि?
क्वाक क्वाक, अँ त्यही गरेको। खै त, लु लु, क्वाक क्वाक, खै।
ओहो, त्यही कराएको रहेछ, मैले थाहा पाएँ। राम्रो भ्यू देखियो होइन त यहाँ पनि। बिनो, बिनो, तिमीले त यो भ्यू देखेपछि त मलाई पनि बिर्स्यौ त।
तपाईँलाई सम्झेकै कहिले छु र मैले?
त्यो त थाहा थियो मलाई।
You are forgettable.
It's break time. अब चाहिँ हाम्रो ब्रेक टाइम भइसकेको छ। ब्रेक टाइमलाई के अरे सुसम्पन्न बनाउनको लागि के हो, शुभ कार्य सुरु भइसकेको छ। बिनु अधिकारीको पवित्र मुखले खाएर।
मैले चाहिँ फलफुल घरैदेखि धोई पखाली काटकुट पारेर लिएर आएँ कि यसरी नै बसेर खाने ठाउँ हुन्छ होला भनेर। रहेछ पनि, खाँदैछौँ। रमनले पनि खानुभयो अहिले भर्खर।
भर्खर उसले पनि हाल्यो नि। अहिले म चलाउँदैछु, उसले लगभग निलिन् गयो, पेटमा पनि पुग्यो।
गलत इन्फर्मेसन हुँदैछ, मैले निलेकै छुइनँ। चबाई।
ऊ पाचन प्रक्रिया सुरु भयो। के गरे हाँस्यो त मान्छे यहाँ छेउछाउ भने सबै डराएर भाग्ने जस्तो। नहाँस न,
आया, ऊ रमनले फेरि खानुभयो। आयो।
मेरो झन्डै अड्केको थियो, फेरि गयो। नहाँस्न चाहिँ
आयो, के खालको हाँसो छ हौ मेरो नि।
हाँसेको पनि हाँसो जस्तो छैन क्या, कसैको पासो जस्तो छ। के अड्क्यो क्या हो तँलाई? नर्मल हाँसो त यस्तो हुँदैन त।
आयो, खै कसो डर लाग्दो हाँस्छ, के गरी चेन्ज गर्नु होला? पहिला पहिला त चेन्ज गरिरहेको थिएँ, अचेल त चेन्ज गर्नै सकिरहेको छैन।
पहिला न चेन्ज नगर्दाखेरि बिहे ल परेको, चेन्ज भएपछि यस्तो भयो हिजोडा।
हालिदिन्छु। त्यही भन्नु न, अब बिहे भएपछि फेरि चेन्जै भएको छैन, डर लाग्दो डर लाग्दो।
त्यही अब यसले चेन्ज गरिरहेको छ हाँसो। बिहे अगाडि एकदमै झर्ना झरे जस्तो आवाज थियो क्या, कस्तो के भन्ने त्यो अब एकदम मेस्मराइजिङ भन्छ नि इङ्ग्लिसमा,
मिठो हाँस्थे, मेस्मराइजिङ।
त्यस्तो थियो। अहिले चाहिँ लगभग त्यो महाभारतहरू आउँदाखेरि डायन हाँस्छ नि, पुतना, हिडम्बा अनि त्यस्ता त्यस्ता चिजहरू हाँस्छ नि त, त्यस्तै आवाज चाहिँ म मिस गरिरहेको छु। अनि उसले चाहिँ त्यो मिसिङलाई चाहिँ उसले फुलफिल गरिदिन्छ है। कमिलाहरूलाई हो यो चाहिँ।
वातावरण फोहोर पार्ने। बाई बाई। बस्नु त्यहाँ तल ट्र्याक्टर।
रमाइलो रमाइलो लाग्यो तिमीलाई?
मलाई राखिदिनु न त्यहाँ।
कहाँबाट बस्ने हो? Thank you so much for watching our video, guys. आजको लागि चाहिँ यति नै। हामीले खाजा खायौँ, अब हामी घर जान लागेको। 8 बज्न आँटिसकेछ। घर जानको लागि ढिलो हुन्छ भनेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। इन्जोय गर्नुभयो भिडियो भने एउटा मिठो कमेन्ट छोडिदिनु होला अनि सब्सक्राइब चाहिँ अवश्य गर्नु होला। Love you.